का अति आदरणीय जिल्ला मेम्बर मेडम गीता शर्माज्यू, यसरी नै यसै जिपिओका पञ्चायत प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि अति आदरणीय सदस्यगण, यसरी यो विभागलाई यो मेरो विभाग परेन नभनेर उहाँ हाम्रो हर्टिकल्चर विभागको पनि उपस्थिति दिनुभएर उहाँले साथ दिनुभएकोमा उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी यस कार्यक्रममा उपस्थिति दिनुहुने यसै ग्रामीण निर्वाचन क्षेत्रका सीएलसी प्रेसिडेन्ट श्री टिकान सुब्बाज्यू अनि हाम्रा ग्रामीण निर्वाचन क्षेत्रबाट वुमेन कमिसनमा रहनुहुने अति आदरणीय निमला म्याडम, यसरी जति पनि एक एक नाम लिँदाखेरि धेरै समय लाग्छ होला, मेरो पनि यो पछाडि अर्को प्रोग्राम भएकोले गर्दा अनि विभिन्न विभागबाट उपस्थिति दिनुहुने यसै जिपिओका अति आदरणीय विभिन्न विभागका कर्मचारीवर्ग र सबैभन्दा यस निर्वाचन क्षेत्रको ब्याकबोन भनौँ उहाँ ग्रामीण निर्वाचन तल्लो भेगका अति आदरणीय कृषिमा निर्भर हुने अति आदरणीय दाजुभाइ दिदीबहिनी अनि यस हलभित्र जति पनि मैले सम्बोधनमा छुटेका सबैलाई एकै साथमा सम्बोधन गर्दै म तपाईँहरूसँग एक दुई कुरा राख्न चाहन्छु। यो माइक्रो इरिगेसन सिस्टमको विषयमा हाम्रो डिप्टी डाइरेक्टर एग्रिकल्चरले तपाईँहरूलाई बताइसक्नु भएको छ र विभागलाई म के भन्न चाहन्छु भने हामीले धेरै प्रोग्राम गऱ्यौँ, धेरै ग्रामीण कन्टिन्युसीमा अस्ति गभर्नर साहबको, अनरेबल गभर्नर साहबको प्रोग्राममा हेर्दाखेरि अब उसो हाम्रो ग्रामीण कन्स्टिट्युन्सीमा एउटा दुईटा जिपिओ मात्रै छुटेको रहेछ, प्रायः सबै कभर भइरहेछ। तर डिपार्टमेन्टमा हामीले काहीँ न काहीँ पञ्चायतमा, किनभने हामीले अस्ति पञ्चायतको मिटिङमा पनि धेरै बहस भयो डिपार्टमेन्टसँग एकाअर्कामा हाम्रो कतिवटा इन्फर्मेसन ग्यापिङ हुँदाखेरि धेरै प्रोग्रामहरू भयो र उहाँहरूलाई पनि यसरी यो प्रोग्राममा समावेशी गरेर अलिकता फलोअप गर्नुपर्ने, किनभने हामी यत्रो सरकारको तर्फबाट यो स्किम, सेन्ट्रल स्किम या स्टेट स्किमबाट धेरैवटा वितरण गर्छौँ, तर फलोअप चाहिँ डिपार्टमेन्ट र पञ्चायतलाई पनि साथमा लिएर चलेको छ भने फलोअप गर्नु धेरै सजिलो पर्छ, किनभने काम हुँदैछ छैन अनि यो काम हामीले यत्रो बाँड्यौँ, यसको के प्रडक्ट छ, यसको फिडब्याक के छ भनेर हामीले अलिकता यसलाई फलोअप गर्नुपर्ने जस्तो लाग्यो। अनि अरू कुरा भन्दाखेरि यो विषयमा तपाईँहरूलाई डिप्टी डाइरेक्टरले सबै बताइसक्नु भएको छ अनि भ्यू भिजन लिएर पनि तपाईँहरूलाई बताइसक्नु भएको छ र विशेष गरेर यो एरियामा धेरै फार्मर्स छ अनि फार्म जसरी हामीले यो बर्खाको सिजनमा अफ सिजनमा त पानी रहँदैन र अफ सिजनको लागि तपाईँहरूलाई ट्याङ्की बाँडेको अनि यो कतिवटा इरिगेसन यो सिस्टममा चाहिँ कतिवटा रुफ हार्भेस्टिङ सिस्टम गरेर ट्याङ्की भरेर पछाडि विन्टरको टाइममा पनि चलाएर यो एकदमै पर ट्रक मोर क्रप भने एकदमै कम्ती पानीमा नै हामीले उब्जानी गर्नुपर्ने खालको स्किम, यो एकदमै ड्राई एरियाको स्किम हामी ग्रामीणमा पनि यो अहिले वितरण भइरहेको छ यसै कार्यक्रममा। अनि तपाईँलाई के भन्न चाहन्छु भने साँच्चै नै हो, ग्रामीण निर्वाचन क्षेत्रको यो हामी सबैभन्दा हाम्रो समस्या भनेको अहिले बक्स कटिङ डाँडा भएको छ, मेरो पनि यो भएको छ। र तपाईँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँ हामी एउटा समाजमा बसेका छौँ, तर हामी एउटा हाम्रो कस्तो विचार हुन्छ भने हाम्रो घरबाट पानी उम्केर गइसकेपछि चाहिँ अब मेरो जिम्मेवारी हुँदैन है, अब भनेर भन्दाखेरि तल्लोपट्टि तर भत्किँदै आउँदैछ र तलबाट भत्केर चाहिँ फेरि माथि नै आइपुग्छ फेरि। अनि हामीले यो पानी सबभन्दा बेसी पानी चाहिँ कसरी कन्ट्रोल गर्नुपर्ने, अनि हामी रातभरि पानी छोडिदिन्छौँ, एकदमै नल खुल्ला गरिदिन्छौँ, सबै कुरो कसरी यसलाई अलिक कन्ट्रोल गर्नुपर्ने त्यो चाहिँ। अनि एग्रिकल्चर विभागलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई दिउँसो जति पानी चाहिन्छ रात बेलुका चाहिँ एकजना ड्युटी लगाएर नै तपाईँहरूले यो पानी मूलमा बन्द गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ होला। किनभने हामीले अस्ति नै त्यसको समाधान भन्ने कुरो चाहिँ तलबाट वाल लगाएर पनि समाधान हुँदैन, यत्रो वाल लगाउनै सकिँदैन। अनि बिस्तारै बिस्तारै यसको पानी चाहिँ हामी 50-50 गरेर यो पालि अरू यतापट्टि डाइभर्ट गर्ने, अर्को पालि हामी यो पालि सक्सेस भयो भने 100% पानी उता छोडेर ठुलो प्लस एउटा बक्स ड्रेन बनाएर माथिबाट।
एकदम के अरे ढक्कनी लगाएर चाहिँ यसलाई पानी चाहिँ जग्गा जग्गामा कहीँबाट पनि स्लिप झर्दाखेरि बन्द नहुने सिधै तल खोलामा लाने हामीले प्लान गरेको छौँ। यदि यो पालि चाहिँ हामी 50%मा हामी ट्राई गर्छौँ। अनि यो 50% पानी चढेपछि हामी तिर्पल लगाएर हुन्छ कि त्यो तिर्पल माथिबाट पानी बगाउने हामी कोसिस गर्ने अस्ति हामीले कुरा गरेको छौँ। यो जुलोजिकल रिपोर्ट पनि यसको माइन्स एन्ड जुलोजीले रिपोर्ट पनि दिइसकेको छ। यसको अरू केही अल्टरनेटिभ छैन। यसलाई चाहिँ सबैभन्दा बेसी पानी नै कन्ट्रोल गर्नुपर्ने। अनि हामीले भनेको थियौँ हामी पानी एग्रिकल्चर विभागमा जुन अघि फेन्सिङको कुरा हुँदै थियो हाम्रो डिप्टी डाइरेक्टरले सायद यति बेला आएर सर्वे गरेर गइसक्नुपर्ने थियो। अनि म एग्रिकल्चर सेक्टरमा पनि अहिले म फोन गर्छु, किनभने मैले सम्माननीय मुख्यमन्त्रीलाई लेटर लेखेर सम्माननीय मुख्यमन्त्रीले तुरन्त विभागलाई डाइरेक्सन दिएको कुरो हो। किनभने यो त अस्ति छिटो हुनुपर्ने एकदम लेट हुँदैछ। किनभने सबैभन्दा अहिले भन्नुपर्दाखेरि हाम्रो फार्मको स्थिति सबैभन्दा नाजुक स्थितिहरू ग्रामलिङ फार्मको छ, हिले फार्मको, अनि हाम्रो जति पनि यो बुढाको फार्मको स्थिति छ। तर यो फार्महरू कसरी हामीले छोडेका किसानहरूलाई पनि कसरी उत्तेजना गर्नु, एक त उहाँहरूलाई कसरी इच्छुक बनाउनु पर्ने, यो इक्जाम्पल चेक गर्नुपर्ने। अनि त्यसमा मैले भनेको छु यो चाहिँ एग्रिकल्चरको मात्रै नगरेर अब चाहिँ इन्टिग्रेटेड फार्मिङ बनाउनुपर्छ। अनि यसमा हर्टिकल्चरको पनि सहभागिता हुनु पर्यो, एनिमल हस्बेन्ड्रीको पनि सहभागिता हुँदा इन्टिग्रेटेड फार्मिङ बनाएर। अनि यो जब स्वर्ग जाने कम्प्लिट भएपछि फार्मको जति पनि सरसामानहरू चाहिँ आउटलेट हुनुपर्छ, त्यहाँबाट नै आफ्नो फार्मको मान्छेले नै आउटलेट गर्नुपर्छ भनेर फर्स्ट पेजमा मैले भनेको थिएँ यो फेन्सिङ हुनुपर्छ। फेन्सिङ भएर सेकेन्ड फेजमा हामी मेन पावर बढाउने, मेन पावर चाहिँ तर क्लरिकल जबमा हुँदैन, खालि लेबरमा मेन पावर बढाउने। किनभने हाम्रोमा चाहिँ कस्तो छ भने अब फार्म चाहिँ उडे उडोस् जेसुकै होस्, काम चाहिँ नगर्नु भन्नेमा छ फेरि। तर जति पनि अब लेबर के अरे अलिकति साह्रो पर्यो फार्म नगर्नु, हामीलाई पनि अब अलिकति पोलिटिसियनले नै बिगारेको जस्तो लाग्छ। एकदम हामी हाम्रो भोटको मार्जिन हेरेर उहाँहरूलाई भोटलाई टार्गेट गरेर उहाँहरूलाई के अरे अर्कै सजिलो कामतिर लगाइहाल्छौँ। तर फार्म दिनदिनै नाजुक भएर जाँदैछ। यस कारणले गर्दाखेरि जति पनि फार्ममा काम गर्नुहुनेछ तपाईँहरूले कृपया गरेर राम्रो काम गरिदिनुहोस्। घरकै छेउमा अझै हामी फार्ममा लेबर बढाउने, हामी फर्स्ट पेजमा यो फेन्सिङ गराएर यो गराउने। अनि फार्ममा अनि फार्म एग्रिकल्चर फार्म चाहिँ हामीले पहिला जस्तो मैले अस्ति पनि भनेको थिएँ डिप्टी डाइरेक्टर साहबलाई, अब उसो मान्छेले नै बोकेर मलजल बोकेर सक्दैन, अब अलिक ब्लु प्रिन्ट बनाउनुहोस्, ट्र्याक्टर कुदाएर हामी कहाँ कहाँ पुऱ्याउँछौँ, ट्र्याक्टरले नै मल त्यहाँसम्म पुऱ्याउने अनि त्यहाँबाट गराउने, क्षति भएको ट्र्याक्टरले नै उठाएर लाने, अलिकता यो इन्टिग्रेटेड फार्मिङ गरेर गरौँ, यो एउटा इक्जाम्पल फार्मिङ हामी सेट गरौँ ताकि गाउँलेलाई पनि जति फार्म राम्रो चल्यो गाउँलेलाई फाइदा हुन्छ, किनभने गाउँलेको पनि त्यहीँबाट बिक्री हुन्छ। अनि हामीले हाम्रो एग्रिकल्चर हर्टिकल्चर विभागलाई मैले अस्ति पहिला पनि भनेको थिएँ, जति पनि राम्रो राम्रो फ्रुटको प्लान्टहरू ल्याएर इक्जाम्पल यहाँ गर्नु। अनि एउटा क्याबिनेटमा डिस्कसन भएको कुरो हो एग्रिकल्चर यो जति पनि फार्ममा सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको थियो, डाइरेक्सन दिनुभएको थियो, म पनि त्यति बेला क्याबिनेटमा थिएँ। फार्ममा चाहिँ पहिला लिएर फार्मले ट्राई गर्नुपर्छ, डाइरेक्ट बिजन तलबाट लिएर चाहिँ पब्लिकमा दिनु हुँदैन, किनभने त्यो सक्सेस भएन भने पब्लिक सबै बिग्रिन्छ। तर फार्मले टेस्ट गरेर त्यो बिजन बाँड्नुपर्छ भनेर डाइरेक्सन दिनुभएको थियो। तर कतिवटा हुँदैन, त्यसले गर्दाखेरि कतिवटा बिजनहरू बाँडेकोमा कोही अलिकता कमी कमजोरी पनि हाम्रो भएको छ, त्यसलाई सुधारेर हामीले फार्ममा टेस्ट गरेर मात्रै बाँड्नुपर्ने। अनि फार्ममा ग्रामलेनलाई मकैको बिजन बाँड्नु पर्यो भने ग्रामलेन फार्मले बाँड्नुपर्छ अब उसो भनेर डाइरेक्सन पनि दिनुभएको थियो, किनभने फार्ममा उब्जनी गरेर त्यो बिजन चाहिँ पक्का यहाँ सुइटेबल छ भनेर त्यो भनेको थियो सम्माननीय मुख्यमन्त्रीले। तर कतिवटा कारणले गर्दा माथिको के अरे कुरा बिचबिचमा आउँदा आउँदा यहाँ फार्ममा आउँदा हराइहाल्दैछ। अनि यसरी फार्म जुन प्रकारले फार्ममा टेस्टिङहरू हुनुपर्ने, सबै सबै हुनुपर्ने, हामीले अब अलिकता जोस गरेर अब यङ एकदम भाइ छ हाम्रो डिप्टी डाइरेक्टर, अनि यहाँको इन्चार्ज पनि सुन्नु भएको एकदम उहाँ पनि जोसिलोपूर्वक छ, उहाँहरूलाई भन्न चाहन्छु यो एउटा एकदम ग्रामीणको फार्म हाम्रो ऐतिहासिक फार्म हो, यसलाई चाहिँ कसरी हुन्छ हामीले यो 2-3 वर्षभित्रमा एउटा मोडल फार्म बनाउनु पर्ने, सिक्किममै नाम चलेको फार्म बनाउनु पर्ने। अनि तपाईँहरूलाई भन्न चाहन्छु कतिवटा कुरो चाहिँ तपाईँ हाम्रो जस्तै हिलेको फार्मलाई, हर्टिकल्चर फार्मलाई मैले भनेको छु, यसलाई फेरि रिभाइभल गर्नु, जति पनि रिभाइभल गरेर जति पनि पोटेटो सिड छ बाहिरबाट तपाईँहरूले लिएर त्यहाँ नै रेडी बनाएर पब्लिकमा बाँड्नुपर्छ त्यहाँबाट। अनि हामी कसो गर्छौँ भने हामी अलिक सस्तोमा लोभिन्छौँ फेरि, अनि सिलगढीबाट सस्तोमा ल्याउँछौँ, यहाँबाट सिलगढीकै आलु ल्याएर बेच्छौँ। तर तपाईँहरूलाई याद छ छैन, यहाँ टेक्निकल पर्सनहरू उहाँहरू हुनुहुन्छ। त्यसरी सर्टिफाई नभएको सिड लिएर आउँदा बिमार पनि धेरै आएको छ, उहाँहरूलाई सोद्धा हुन्छ। अनि झारपात पनि धेरै प्रकारको आएको छ। किन हाम्रो डे बाई डे यो बिग्रेर जाँदैछ, जमिनको यो बिग्रेर जाँदैछ? किनभने त्यो सँगसँगै हाम्रो सर्टिफाइड सिड हामीले नलगाएको कारणले गर्दाखेरि त्यो सँगसँगै जमिनमा ब्याक्टेरिया आउँदैछ धेरैवटा। अब हामीले त उहाँसँग डिस्कस गर्दाखेरि पनि उहाँले भन्नुहुन्छ सर्टिफाइड सिड नआउँदाखेरि उहाँले पब्लिकले मनपरी यसरी किनेर सस्तोमा लिएर रोप्दाखेरि पक्का प्रडक्सन त हुन्छ एक दुई दिन, तर अर्को सालदेखि घटिहाल्छ। त्यसो गर्दाखेरि हामीले अब हर्टिकल्चर विभागलाई भनेको छौँ, जति पनि हाम्रो अर्ग्यानिक फार्मिङमा हामी ल्याउँछौँ त्यो सर्टिफाइड सिड नै दिनुपर्छ भनेर हिले फार्मलाई अपग्रेड गर्नुपर्छ भनेर भनेको छौँ। यसरी नै यो फार्म अपग्रेड भयो भने पब्लिकलाई धेरै फाइदा हुन्छ। अनि अहिले हामी प्रोग्रेसिभ फार्मर भनेर हामीले धेरैजना उहाँ प्रोग्रेसिभ फार्मरलाई हामी धेरै जग्गामा हामी उहाँहरूलाई पुरस्कार सम्मानित गर्ने कार्यक्रम पनि गरेका छौँ। तर अब चाहिँ प्रोग्रेसिभ फार्म पनि हुनु पर्यो। त्यसो गर्दा मात्रै प्रोग्रेसिभ फार्मरहरू अगाडि बढ्छ। हामी प्रायः जस्तो काम गर्ने हाम्रो हेबिट हराइसक्यौँ। त्यसैले गर्दाखेरि कतिवटा विभागमा उहाँहरूले एकदमै हुन त विभागमा अब अहिले जति पनि मेन पावर हुनुपर्ने, उहाँको लेभल उहाँहरू हुनुपर्ने एकदमै कमी छ। त्यसको लागि सरकार रेडी छ, हामीले प्रपोजल पनि हालेको छौँ समन्वय मुख्यमन्त्रीलाई। हिजो अस्ति मैले अब मिटिङमै पनि भनेको थिएँ, एकदम फार्मको स्थिति नाजुक छ, फार्मलाई अपग्रेड गर्यो भने चाहिँ सबैलाई फाइदा हुन्छ भनेर समन्वय मुख्यमन्त्रीलाई फर्स्ट फेजमा फेन्सिङ गर्नु भनेर चाहिँ डाइरेक्सन दिएको छ। अनि डिपिआर रेडी गरेर हामीले पठाइसकेपछि हामीले अर्को रेडी गरेर पठाइहाल्नु पऱ्यो नि समन्वय मुख्यमन्त्री। हामी फार्म चाहिँ गर्ने डिपिआर रेडी बनाएर उहाँ डिप्टी डाइरेक्टर सरले मलाई पठाउनु भएको छ, त्यसमा मैले कहीँ कमी कमजोरी पऱ्यो अहिले उहाँसँग डिस्कस गरेर सुधारेर, किनभने अहिलेको जमानामा चल्ने खालको फार्म बनाउनु पर्यो हामीले। अनि यसरी नै यो बेल्टमा अब यो बेल्टमा हिजो अस्ति मात्रै हामीले यो माथिको बेल्टको जुन चाहिँ कार्पेटिङको काम के अरे सर्भेहरू गर्नु लगाएको छौँ, जस्तो माथि रेडी हुन्छ हामी बिस्तारै बिस्तारै यो रिङ रोडको अब तपाईँहरूको कार्पेटिङ हुन्छ। त्यसो गर्दाखेरि हामीले तर हामी एकदमै विन्टरमा चाहिँ हामी ग्रामीण तल्लो बेल्टको पानी चाहिँ एकदम हाहाकार हुन्छ पानीमा है, एकदम पिउने पानी पनि हुँदैन। साँच्चै भन्नुपर्दाखेरि पिउने पानीको समस्याको लागि पनि पिएचई विभागलाई अलरेडी नै उहाँहरूलाई भनिसकेको छ कि ग्रामल्यान्डमा अब मान्छे जनसङ्ख्या आउँछ, भोलि पर्सि यो प्रोजेक्टहरू सबै कम्प्लिट भइसकेपछि महात्मा गान्धी युनिभर्सिटी, तपाईँहरूलाई भन्न चाहन्छु महात्मा गान्धी युनिभर्सिटीको एकै दिनमा बिल अस्ति पहिला बिल पास भएको थियो, तर त्यसमा बिलमा करेक्सन गर्नुपर्ने हुँदाखेरि कि त्यसमा बिलमा एउटा क्लज थिएछ, त्यो क्लजमा चाहिँ के थियो भने त्यो महात्मा गान्धी युनिभर्सिटीले चाहिँ बाहिर एब्रोडमा पनि खोल्नु पाउँछ भन्ने, तर एब्रोडमा खोल्नु पाउँदाखेरि चाहिँ युजिसीले रिकग्निसन नदिने हुँदा तर इन्डियाभित्र मात्रै खोल्नु पाउँछ भनेर संशोधन गरेर यो नोटिफिकेसन पनि उहाँहरूलाई दिएको छ। उहाँहरूले युजिसी जस्तो के अरे इनरोल हुन्छ त्यस्तै हामी शिलान्यास प्रोग्राममा सम्माननीय मुख्यमन्त्री गरेर उहाँको स्ट्रक्चर सुरु हुन्छ। अनि जम्मै पढ्ने विद्यार्थी यहाँ जति पनि बाहिरबाट आउने टुरिस्टहरू भयो सबै आउँदाखेरि चाहिँ यहाँ चाहिँ पछि बसोबास बढ्दाखेरि चाहिँ पानीको समस्या हुन्छ होला भनेर हामीले दुईटा पानीको मुहानलाई देखाएर एउटा च्यानलै च्यानल गभर्मेन्टको च्यानल छ, त्यो च्यानलै च्यानल लिएर यहाँ ग्रामल्यान्डलाई हाम्रो मेन ट्याङ्कीमा हाल्नुपर्छ भनेर हामीले कुरा गरेका छौँ पिउने पानीको लागि। तर अर्को अब बर्खामा पानी जुनको समस्या चाहिँ बेसी भएर समस्या हुन्छ, विन्टरमा कम्ती भएर समस्या हुन्छ अनि बर्खामा चाहिँ बेसी भएर हुन्छ। अनि यो बेसी भएको पानीलाई चाहिँ हामीले कसरी कटौती गर्नुपर्ने त्यो तपाईँहरू एमएलएले गर्दा हुँदैन। अनि तपाईँ हामी नै लागेर, तपाईँहरू नै लागेर कसरी कटौती गर्नु सक्छ? हामीले अब जति हाम्रो खेतमा चाहिने पानी मात्रै राखेर अरू चाहिँ हामीले मूलमा नै बुझाउनु पर्ने स्थिति भएकोले गर्दा त्यो चाहिँ तपाईँहरू जनजनवृन्द एकदम तपाईँहरू जागरुक हुनुहुन्छ। तपाईँहरूले समाजले नै या हाम्रो पञ्चायतहरूसँग सल्लाह गरेर टर्न वाइज गरेर यो रेखदेख गर्ने कार्यक्रम चाहिँ तपाईँहरूले पनि गरिदिनु भयो भने राम्रो हुन्छ। किनभने हामीले अब सधैँ एमएलए आएर यहाँ भन्न सकिँदैन। आज फेरि म फर्किहाल्नु पर्ने छ, किनभने 30 तारिक एसेम्ब्ली छ। एसेम्ब्ली लाग्नुभन्दा अगाडि धेरैवटा नोटिफिकेसनहरू जारी गर्नुपर्ने भएकोले गर्दा, एप्रुभल दिनुपर्ने भएकोले गर्दा आज नै म फर्किन्छु। एसेम्ब्ली सकेपछि आएर फेरि यहाँ के के गर्नुपर्ने त्यो कार्यक्रमहरू हामी गर्छौँ। किनभने हामी द्रामलिङमा भनेको छौँ, द्रामलिङ अलिकता के अरे टुरिज्म बेल्टमा पनि लैजाउँ। हामी हाम्रो बाजे पुर्खाले गाई चराएर बस्छ भने अब चाहिँ यसो हामी मान्छे चराउनुपट्टि लागौँ भनेर हामीले द्रामलिङलाई चाहिँ एउटा टुरिज्ममा तल्लो बेल्टदेखि लिएर माथिल्लो बेल्टसम्म मात्रै किन हामी सक्सेस हुन्छौँ भनेर म 100% तपाईँहरूलाई एकदमै मेन्टली प्रिपेयर छु भने ओख्रे रिब्बी भरेन चाहिँ ओख्रे चाहिँ सक्सेस टुरिस्टमा सक्सेस भयो भने द्रामलिङ त्यसै सक्सेस हुन्छ तल। यहाँ त विन्टरमा पनि टुरिस्ट चल्छ, समरमा पनि चल्छ। समरमा पनि त्यस्तो गरम हुँदैन, विन्टरमा पनि त्यस्तो गरम हुँदैन। अनि यो यस्तो बेग छ, यहाँ जहिले पनि टुरिज्म चल्छ। अनि यसैले गर्दा हामी टुरिज्ममा अलिकति फोकस गरेर गरौँ। अनि हामी कतिवटा फार्मिङको जुन प्रकार प्याटर्नलाई चेन्ज गरेर हामी फार्मिङ गर्नुपर्ने स्थिति देख्दैछौँ। हामी डिपार्टमेन्टसँग सल्लाह गरेर हामी यो कुराहरू गर्छौँ। अनि हामीले हर्टिकल्चर विभागमा पनि हामीले सँगसँगै एग्रिकल्चर विभागलाई पनि हामीले डाइरेक्सन दिएको छौँ भने हर्टिकल्चर विभागलाई पनि हामीले डाइरेक्सन दिएका छौँ। अनि जुन जुन हर्टिकल्चर फार्ममा लेबर कम्ती छ त्यहाँ लेबर बढाएर हामीले जुन प्रकारको पहिला हाम्रो के अरे कतिवटा कामहरू गर्दै थियौँ, हामी बाहिर बाहिर सिडहरू ल्याएर हामी राम्रो राम्रो अलैँचीको सिडहरू ल्याएर पहिला ट्रायल फार्ममा गरेर मात्रै हामी वितरण गर्ने पहिला चलन भएकोले गर्दा केही कार्यक्रम चाहिँ गर्नुपर्छ। हामीले डाइरेक्ट पब्लिकको र सरकारको बेनिफिटलाई मात्रै हेरेर यो कार्यक्रम चाहिँ नगरौँ, हामी बाँड्ने कार्यक्रम चाहिँ नगरौँ भनेर भनेको छौँ। अनि अस्ति विभागलाई हामीले विभागलाई एकदमै हामी जुन प्रकारको पञ्चायत हाम्रो वान डे वर्कसपमा जुन प्रकारको बहस भयो त्यसमा विभागले पनि सिरियसली लिएर योपालि चाहिँ साँच्चै नै उहाँहरूले सिड डिस्ट्रिब्युसन गर्दा पञ्चायतहरू सल्लाह गरेर नि, किनभने पञ्चायतहरूलाई पनि याद हुन्छ नि कसले खेती गर्छ कसले गर्दैन भन्ने कुराहरू। अनि ग्रामदेनमा त सबैजना अहिले एग्रिकल्चर र हर्टिकल्चरको सागहरू देख्दा मलाई चाहिँ भन्छ एकदम उहाँहरू भाक्ला भाक्ला गर्नुहुन्छ, किनभने ट्रेडर मेसिन के अरे ट्रान्सपोर्टर सबै मैले प्रायः चाहिँ बेसी म फोन गर्छु, यति बिघ्न आएको छ। तर कहीँ कहीँबाट हाम्रोबाट पनि हाम्रोमा पनि सोच आइपुग्छ, हाम्रोबाट चाहिँ बाहिर पनि जाँदैछ भन्ने सोच आउँदैछ। अनि जसले चाहिँ त्यस्तो काम गर्छ सिधै के अरे उहाँहरूलाई तपाईँहरूले भन्नु पर्यो यो चाहिँ हाम्रो लागि हो। अनि जसले खेती गर्दैन उसले चाहिँ थापेर राख्दैछ पनि भन्दैछ। अनि त्यसलाई चाहिँ सिफारिस गर्दा अब चाहिँ जसले पनि पावर टिलर मान्छ भने पञ्चायतको पनि सिफारिस हुनुपर्छ, किन पञ्चायतलाई याद हुन्छ काम पक्का खेती गर्दैछ छैन, एमएलएलाई याद हुँदैन, किनभने कति चिन्नेको पो मैले पक्का के अरे फल्ना फल्नाले गर्छ भने, तर कतिजनाले गर्दैन रहेछ। अनि मैले सिफारिस दिइसकेपछि इस्यु हुन्छ, अनि फेरि फोन आउँछ, उसले त खेती नै गर्दैन सर, जो उहाँहरूले चाहिँ पावर टिलर पाए, हामी खेती गर्ने मान्छेले पाएन भन्छ। तर यस कारणले गर्दाखेरि तपाईँहरूले मेरो फर्ममा तपाईँहरूले साइन गर्नुभन्दा अगाडि पावर टिलर र जति पनि यो एग्रिकल्चर इक्विपमेन्टको लागि मेरोमा सिग्नेचर गर्नु ल्याउनुभन्दा अगाडि पञ्चायतको पनि सिफारिस गरेर तपाईँहरूले ल्याइदिनुहोस्। पक्का गरी खाने मान्छे र पक्का यहाँ खेती गर्ने मान्छेले चाहिँ पक्का पावर टिलर पाउँछ, तपाईँहरूलाई आश्वासन दिन्छु। जो जसले पक्का खेती गर्छ, यो पञ्चायतले सिफारिस गर्छ, गाउँले सिफारिस गर्छ भने पक्का उहाँहरूलाई चाहिँ हामी सामान दिन्छौँ। अनि उहाँलाई अझै बढो कि हामी उहाँलाई के गरेर हुन्छ अझै गरी खाने बनाउँछौँ। तर काहीँ न काहीँ हामीलाई दुःख लाग्छ, हाम्रो साथीहरूले भेट्ने कहाँ लगेको, पारी जोत्नु लगेको भन्ने पनि छ, अनि पारी जोत्नु लगेर वारी फर्केर आउँदैन फेरि, त्यो पनि छ। विभागलाई त्यसमा पनि अलिकति निगरानी गरेर को को कोमा तपाईँहरूले जो जसले पावर टिलर इस्यु भएको छ त्यसको चाहिँ इन्जिनियरिङ सेललाई पनि भनेको छौँ हामीले, बिग्रेकै भए पनि त्यो घरमा आउनु पर्यो। अनि बिग्रेको भए पनि घरमा छ भने त हामी अर्को रिप्लेस गरेर त्यो बिग्रेकोलाई लगेर मेन्टेनेन्स गरेर कहीँ उहाँको फार्ममा चलाउने। नभए चाहिँ के कस्तो हुँदछ भने हामीले त्यसको लेखाजोखा गरेनौँ भने साँच्चै नै काहीँ न काहीँ पक्का कृषकलाई चाहिँ अन्याय भएको मलाई महसुस हुँदैछ। किनभने कृषक जो खेती गर्छ उहाँहरू सधैँ मेरोमा आउनु सक्दैन, उहाँहरू बिजी हुन्छ। जसले खेती गर्दैन उहाँ चाहिँ आइपुग्छ, फ्री हुन्छ, आइपुग्छ, अनि केही न केही उयो गर्छ, अनि फेरि भरे लास्टमा टाउको दुखाउँछ। यसैले गर्दाखेरि अति आदरणीय पञ्चायत महानुभावहरूलाई पनि, पञ्चायत जति पनि हुनुहुन्छ तपाईँले पनि यसमा चाहिँ तपाईँहरूले सिफारिस गरिदिनुहोस्, एवं जिल्ला मेम्बरले गर्दा पनि हुन्छ, तपाईँहरूले गरिदिनुहोस्। त्यसमा मैले पनि एकदम गरेर उहाँलाई दिलाइदिउँ, जो जसले काम गर्छ उहाँलाई दिलाइदिउँ। अनि हामी उहाँहरूलाई जो जो काम एकदम प्रोग्रेसिभ फार्मर छ उहाँलाई अझै हामी अगाडि लगेर अपग्रेड गर्ने काम गरौँ। अनि हामीले साँच्चै नै यो हाम्रो नर्थ तामाङ जिपिओलाई म मेरो आन्तरिक हृदयबाट सरकारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण किनभने उहाँलाई खदा बन्द गर्नु, खदाको सिस्टम बन्द गरेर यहाँ किन खदाको सिस्टम एकदम उचित बन्द गर्नुपर्ने भन्दाखेरि यहाँ त फुल थुप्रो छ नि हो है, ड्रामलेनमा फुल छ, काहीँ न काहीँ सबैले डिपार्टमेन्टले प्रोग्राम गर्दा त काहीँ न काहीँ हाम्रो के अरे जुन घर लस गरेर चाहिँ किनेर उहाँले चढायो भने हाम्रो मान्छेको अलिकति भए पनि फुल बिक्छ। काहीँ न काहीँ प्रोग्राम गर्दाखेरि एउटा सिस्टम तपाईँहरूको जुन जग्गामा छ त्यही चलाउन हामी, अनि कसैले खदा लगेर हामीले कहाँ राख्छ त फुल लगेर कमसेकम सजाएर राख्छ। अनि यो एकदम राम्रो काम गर्नुभएको छ तपाईँहरूले। अनि खदा जुन प्रकारले प्रिन्ट गरेर दिन्छ त्यो प्रिन्ट गरेको खदा त कामै लाग्दैन झन्। हामीलाई पनि टक्कै प्रिन्ट गरेर लगाएर खदा लाउँछ। अनि गाउँदैन म त भन्छु जहाँ एकदम हाम्रो ग्रामीण कन्स्टिट्युन्सीले खदा चाहिँ प्रिन्ट हुनु हुँदैन भनेर। तर यसमा चाहिँ 3R को कुरा छ, रिड्युस, रियुज र रिसाइकलमा। अनि खदा चाहिँ एकपल्ट त्यो प्रिन्ट गरेर दिएको खदा जस्तै हाम्रो चित्रले उहाँलाई दिनुभयो भने उहाँले पनि लगेर कहाँ राख्नु, फेरि त्यो अरूलाई लाउनु पनि भएको छैन, फेरि प्रिन्ट गरेको खदा छ, अनि उहाँलाई पनि गाह्रो हुन्छ। अनि कि के को उसमा के अरे बाँध्नु पर्यो, मचान बनाउँदा इस्कुसकोमा कि के बाँध्यो, त्यो पनि फेरि के अरे कतिवटा खदाहरू चाहिँ यस्तो खालको छ 1000 इयर्ससम्म पनि डिके हुँदैन। अनि यस्तो खालको पदार्थ एकदमै राम्रो तपाईँहरूले काम गर्नुभयो, त्यसमा फेरि पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। साँच्चै नै विभाग लागि परेको छ है, जस्तै गभर्नर साहबले पनि एकदमै एप्रिसिएट गर्नुभएको छ। गभर्नर साहबले पनि भन्नुभएको छ म एकदमै ड्रामदेन आउने इच्छा छ, म ड्रामदेन आउँछु घुम्छु, अनि ड्रामदेनलाई हेर्ने विचार छ भन्दा मैले एकदमै ड्रामदेन मैले भनेको छु, ड्रामदेनमा साँच्चै नै भनेर भन्दाखेरि ड्रामदेन कन्स्टिट्युन्सीले सिक्किममा सबैभन्दा भेजिटेबल बेसी सप्लाई गर्ने ड्रामदेन कन्स्टिट्युन्सी हो, अनि पेडी फिल्डमा काम गर्ने ड्रामदेन कन्स्टिट्युन्सी हो। अनि हामीले त पहिला म पावर मिनिस्टर हुँदा ड्रामदेनलाई हिजो अस्ति कहाँ छ कसो कुरा हुँदाखेरि पावर के अरे हाम्रो सोलर भिलेज बनाउँदाखेरि मैले त सिधै नाम ड्रामदेनको लिएको छु। यहाँ तल एकदम सक्सेस हुन्छ, रुपटप सबैले रुपटप सोलर लाउनु पर्ने अनि एउटा सोलर भिलेज बनाउनु पर्ने ड्रामदेनमा, बत्ती जाँदाखेरि पनि ड्रामदेनको बेड चाहिँ बलिराखेको हुनुपर्ने भनेर मैले प्रपोजल दिएको छु। किनभने ड्रामदेनमा चाहिँ सक्सेस हुन्छ, कतिवटा बेडमा सक्सेस भएन, ड्रामदेनमा सक्सेस 100% सक्सेस हुन्छ भनेर मैले भनेको थिएँ। एक दुईजना सर्वेमा पनि पठाएको थिएँ। अनि यो सक्सेस भयो भने हाम्रो साँच्चै नै राम्रो हुन्छ। यसरी नै अब ड्रामदेनको कतिवटा कुरोमा हामी बादमा आएर चर्चा परिचर्चा गरेर अझै काम गरौँला है। कतिवटा हामीले तपाईँहरूलाई भनिहालेँ, अब कतिवटा हामीले 5 वर्षको अवधिमा कतिवटा काम गऱ्यौँ भने कतिवटा अधुरो छ, यो 5 वर्षमा हामी कम्प्लिट गर्ने तपाईँहरूसँग अब जुन प्रकारले तपाईँहरूले जोस र उमङ्गले तपाईँहरूले मलाई विधायक बनाएर पठाउनु भएको छ, अनि त्यसरी नै म पनि यो ड्रामदेनलाई मेरो टेन्युरमा चाहिँ साँच्चै नै हामी सबै लागेर एउटा ड्रामदेन कन्स्टिट्युन्सीलाई चाहिँ एउटा नमुनाको हिसाबले अब तपाईँहरूले अहिले होइन यो 26 देखि उता चाल पाउनुहुन्छ। 5 वर्षमा एसकेएम गभर्मेन्टले कति काम गर्दैछ, कतिवटा जेनरल डेभलपमेन्ट गर्दैछ, 26 देखि उता चाल पाउँछ। किनभने 26 देखि बट्टा बट इनोग्रेसन हुन्छ। सम्माननीय मुख्यमन्त्रीलाई लिएर आउँदा पनि 2-3 दिनमा पनि इनोग्रेसन सक्दैन जस्तो लाग्दैछ हामीलाई, त्यति बिचमा काम भएको छ। अनि हामीले टार्गेट पनि दिएको छ सरदारहरूलाई। मैले हिजो बिहान मात्रै हाम्रो यो स्वर्ग जाने सिँढीको के अरे हाम्रो सरदार आउनु भएको थियो, उहाँलाई भनेको छु तपाईँले टावर सँगसँगै अर्को ब्युटिफिकेसनको काम तपाईँको जिम्मेवारीमा भएको काम सुरु गर्नु, तपाईँहरूले छिट्टो सक्नुहोस् तपाईँहरूले भनेर भनेको छौँ। अनि उहाँले पनि एकदम म ग्राउन्ड मिलाउने काम, पार्किङको काम म झट्टाझट गर्छु भनेर भन्नुभएको छ। र हामीले जति पनि जस्तै कतिवटा रोडमा चाहिँ गाडी खान्छ नि, हामीले अब रोडहरू बनाउँछौँ, सरकारलाई दिएको हुन्छ है। प्रायः जस्तो गाली चाहिँ फेरि सरकारलाई हुन्छ नि है, एसकेएम सरकार आएर यस्तो भयो। तर कतिवटा कुरा चाहिँ बुझ्नुपर्ने फेसबुक चलाउनेहरूले पनि अब एमएलएले सरकारले गभर्मेन्टले चाहिँ स्याङ्सन गरेको काम सरकारको हातमा हुन्छ, त्यसमा पनि सरकारलाई गाली गर्नुपर्ने जग्गामा चाहिँ खालि एमएलए र गभर्मेन्टलाई गाली गर्छ, सरकारलाई पनि गाली गर्नु पऱ्यो नि हौ। एमएलएको मात्रै जिम्मेवारी होइन, पञ्चायतको पनि जिम्मेवारी हो, तपाईँहरू गाउँलेको पनि जिम्मेवारी हो। तिमीले काम जिम्मा लिएपछि किन कम्प्लिट गर्दैन, टाइममा कम्प्लिट गर, कि जिम्मै नलिनु भनेर तपाईँहरूको पनि अधिकार छ नि बोल्ने, बोल्नु पऱ्यो नि। अनि फेसबुकमा चाहिँ खालि हाम्रो के अरे फेसबुक चलाउनेहरूले पनि अब सरकारको जिम्मेवारी स्याङ्सन भएर काम सरकारलाई के अरे सरदारको हातमा पुगेको हुन्छ, गाली चाहिँ फेरि एमएलए र सरदार के अरे गभर्मेन्टले नै गर्छ। अनि त्यो कुराहरू हामी तपाईँहरूले पनि अलिकता यो जेनरल डेभलपमेन्टको काम हो, तपाईँहरूले पनि छिट्टो गरेर तपाईँहरूले पनि यो जिम्मा दिनुहोस् भनेर भन्नुपर्ने। अनि कतिवटा कामहरू हुँदाखेरि हामीले अब जति पनि अधुरो कामहरू छ छिट्टो के अरे हामी कम्प्लिट गरेर हामीले कतिवटा सानसानो कामहरू भए तापनि हामीले छिट्टो कम्प्लिट गरेर हामी यसलाई सञ्चालनमा ल्याउँ भनेर मैले प्रायः जस्तोलाई भनेको छौँ। अनि अहिले त म भन्नु के अरे कतिवटा भन्छु, पक्का काम चाहिँ मिलाइदिन्छु, काम टेन्डर पनि हामी साथ दिन्छौँ, तर फर्दर चाहिँ मलाई फोन गर्नु भएन है भनेर भन्छु म। अनि काम लिएपछि फेरि ओडीको लागि फोन गर्नु पर्यो एमएलएले, त्यहाँदेखि काम भएन फेरि जेले साइडै दिएन जेलाई फोन गर्नु पर्यो, त्यहाँबाट मान्छेले दिँदैन सर भन्छ, मान्छेलाई फोन गर्नु पर्यो। अनि त्यहाँबाट चाहिँ भएन बिलै कोर्दैन भने फेरि यहीलाई फोन गरिदिनु पर्यो। त्यसो गर्दा एमएलए त कामै नभए जस्तो हुँदछ। सरदारले काम जिम्मा लिएपछि सरदारले आफ्नो भूमिका निभाउनु पर्यो, पक्का हो। किनभने सरदारले जिम्मा लिएपछि मेरो फोन आउनु भएन नि, अहिले त के अरे डिपार्टमेन्टसँग त मिलेर उहाँहरूले काम गर्नु पर्यो नि। किनभने त्यो एमएलएलाई नै फेरि 10 पल्ट गऱ्यो भने त एमएलए नै काम गरेको जस्तो भइगयो नि त्यो त। अनि त्यो आफ्नो आफ्नो जिम्मेवारी लिएर काम गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्यो। अनि जति पनि यहाँ अब अहिले हामीले गर्नुपर्ने यो तल्लो बेल्टमा गर्नुपर्ने कामहरू तपाईँहरूले पनि मलाई सजेसन गर्नुहोस्। तपाईँहरूकोमा यो पानीलाई कटौती गर्ने पर्ने अनि हामीले के गर्दा यो हामीले बक्स कटिङलाई बचाउन सक्छ, तपाईँहरूबाट पनि सल्लाह लिनुपर्छ मैले, किनभने तपाईँलाई पनि एक्सपिरियन्स छ। अनि हामी माथि बसेर हामीले मात्रै भनेको हुनुपर्छ, हामीले मात्रै के अरे जतिवटा प्लानहरू बनाएको हुन्छ त्यो हुन्छ भन्ने होइन, तर तपाईँहरू चाहिँ डेली लाइफसँग जोडिएको हुनाले के गर्दा चाहिँ त्यो हामीले कम्ती गर्न सक्छौँ त्यो चाहिँ तपाईँहरूबाट आइडिया लिनुपर्ने। तपाईँहरूले आइडिया दिनुहोस्, हामी गर्छौँ काम। अनि तपाईँहरूबाट कतिवटा त तपाईँहरूलाई एक्सपिरियन्स हुन्छ नि खेतीको विषयमा, हामीले माथि बसेर खेतीको यो छ उसो छ भन्नु मिल्दैन, किनभने एक्सपिरियन्स त तपाईँहरूसँग छ। अब यहाँ ग्रामीणमा प्याज कति महिनामा के अरे फल्छ रेडी हुन्छ भन्दा मलाई त याद छैन, तपाईँहरूलाई याद छ। अनि यहाँ कुन कुन खेती हुन्छ भनेर अब करेला कति महिनामा पाक्छ भने तपाईँहरूलाई याद छ, मलाई याद छैन। मैले त स्वीकार्नु पऱ्यो नि, अब एमएलएले सबै कुरो याद छ भने पहिला जस्तो भन्न त हुँदैन, अहिले सोधिहाल्छ, अहिले यसो गरेर बाहिर मिडियाले सोधिहाल्छ फेरि। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँहरूसँगै सल्लाह लिने है, तपाईँहरूलाई दुःख परेको, तपाईँहरूको पीडा परेको छ, तपाईँहरूसँगै सल्लाह गरेर त्यो जुन कारण छ त्यसलाई चाहिँ हामीले सक्सेस बनाउनु हो भने तपाईँहरूबाटै हामीले विचार विमर्श लिनु पर्यो, एडभाइस दिनु पर्यो। त्यसो गर्दा हामी सक्सेस हुन्छौँ। तपाईँहरूले पनि एडभाइस गर्नुहोस् के कारणले हामी यो परिस्थितिमा पुग्दैछौँ। ग्रामीणको चिन्ता यता पोर्सन मात्रै होइन, उता पोर्सन पनि त्यसरी जाँदैछ। अनि तपाईँहरू हामी साँच्चै नै हाम्रो डिएम दाजु हुनुहुन्छ, डिएम दाजु पहिला धेरै अगाडि 14मा पनि अगाडि उहाँले यही प्रस्ताव राखेको थियो, अहिले पनि उहाँ त्यही भन्नुहुन्छ। उहाँ चिन्तित हुनुहुन्थ्यो एकदम। यहाँ डे बाई डे, अहिले त यहाँ छैन, तर डे बाई डे ड्रामलिङको जुन प्रकारको ग्रेड एकदमै घटेर जाँदैछ, यो चिन्ताको विषय हो, केही न केही काम गर्नुपर्छ भनेर उहाँले पहिला भन्नुहुँदै थियो। हामी तल खेतमा मेडिकेसनको काम के अरे तर गरौँला, तर माथिबाटै झऱ्यो भने केही उपाय छैन, तर माथि पनि हामीले केही न केही काम गरेर यसलाई लाने। अनि मैले हिजो अस्ति मात्रै सम्माननीय मुख्यमन्त्रीसँग ड्रामलिङलाई साह्रै प्रब्लम भयो सर, किनभने पहिला पनि एकदमै बेसी हिट चाहिँ ड्रामलिङलाई, नेचुरल क्यालामिटीले हिट चाहिँ ड्रामलिङलाई दिएको छ र तपाईँहरूलाई यहाँ हाम्रो डिप्टी डाइरेक्टरहरू उहाँ हुनुहुन्छ, नपत्याइ उहाँहरूलाई सोद्धा हुन्छ। अस्तिको दिशाको मिटिङमा सबैभन्दा बेसी नेचुरल क्यालामिटीको जुन एसडिआरएफ पैसा ड्रामलिङमा बसेको छ। अनि उहाँहरू अरू कन्सेप्ट अरू के अरे कन्स्टिट्युन्सी पसेन, किनभने सबैभन्दा बेसी चाहिँ डिजास्टर ड्रामलिङमा भएको, माथि भर्याङदेखि लिएर यहाँ ड्रामलिङ खेतसम्मै भएको हो। अनि त्यसो भन्दाखेरि सम्माननीय मुख्यमन्त्रीलाई एसडिआरएफको उहाँ हाम्रो प्रभाकर राई अनि के अरे ल्यान्ड रेभेन्यू सेक्रेटरीलाई पनि उहाँहरूलाई पनि लगेर देखाउँ। अन्त उहाँहरूलाई पनि हामी लिएर ड्रोनबाट हुन्छ कहाँबाट हुन्छ, हुनु त हामीले प्रायः जस्तो काम सकेको छौँ, माइन्स एन्ड जियोलोजी लिएर यहाँको रिपोर्टहरू सबै रेडी सकेको हौँ, तर उहाँहरूलाई पनि लिएर के गर्नु सकिन्छ त्यसको लागि हामी रेडी भएर यो साइड एसेम्ब्ली राख्नु साथ उहाँ टिमसँग एसडिएम डिसी सबै घुमेर हामी कहाँ केही गर्नु सक्छौँ यसलाई पनि हामी अब मान्छे जानु सक्दैन, उहाँहरूलाई भनेको छौँ मान्छे चाहिँ जानु सक्दैन, तपाईँहरूले ड्रोन रेडी गर्नु, ड्रोनबाटै नै हामीले त्यसलाई खिचेर कहाँ के गर्नु सक्छ त्यो काम गरौँ भनेर भनेको छौँ। अनि तपाईँहरूलाई फेरि पनि आज जो जसले भन्दाखेरि प्रायः जस्तोले पाउनु भएको छ यो। अस्ति हामीले चाहिँ आँखा चिम गरेर साइन गरी पठाएको छौँ, किनभने खेती गर्ने मान्छेको भनेर हामीले काहीँ त्यस्तो पोलिटिक्स खेलेको छैनौँ यो जुन कृषि विषय लिएर। यसैले गर्दा जो जसलाई तपाईँले पाउनुहुन्छ तपाईँले सही उपयोग गरिदिनु, ताकि आउँदाखेरि चाहिँ तपाईँहरूले विभागको मान्छे आउँदाखेरि पनि हौ लास्ट इयर यो दिएको थियौँ, उहाँले यति प्रोग्रेस गर्छ, अझै अर्को यो मान्छेलाई अर्को यो दिनुपर्नेछ भनेर उहाँहरूलाई दिउँ दिउँ लाग्ने चाहिँ बनाउने चाहिँ तपाईँहरूकै हातमा छ। अनि तपाईँहरूलाई फेरि पनि जति पनि तपाईँहरूले सामानहरू पाउनुहुन्छ यसको सही उपयोग गरिदिनुहोस्। अनि तपाईँहरूलाई साँच्चै नै तपाईँहरू प्रोग्रेसिभ फार्मर हुनुहुन्छ। अनि यसरी सम्पूर्णलाई फेरि पनि अब आउने यो जुन अब रोपाइ हुन्छ, रोपाइ अब सुरु भइरहेछ, रोपाइको साँच्चै नै सबै तपाईँहरू तल्लो बेडमा प्रायः अहिले धान खेती गर्नु छोडिसकेको छ र पनि तपाईँहरूले कतिजनाले रोप्नुहुन्छ अनि जो जसले रोप्नु हुँदाखेरि तपाईँहरूलाई पावर टिलरको योपालि हामीले गर्नु सकेको छैनौँ भने हामीले पञ्चायतलाई पनि अघि भनेको छौँ, जो जसले चाहिँ काम गर्छ उहाँहरूलाई चाहिँ रिपोर्ट रेडी गर्नु, उहाँहरूले पाएको छैन। जसले खेती मेरोमा पनि आउँछ नि है, जो जसले के अरे खेती गर्दैछ उहाँहरूले चाहिँ पाएकै छैन, नगर्नेले पायो भनेर पनि आउँदैछ। त्यसलाई पनि हामी अहिले चाहिँ सिधै पञ्चायतलाई मैले दिएको छु, तर पञ्चायतले पनि सिफारिस गर्दा चाहिँ तपाईँहरूले पनि एउटा सिफारिस गर्दा चाहिँ एकदम खेती गर्ने नगर्ने मान्छेको सिफारिस आयो भने तपाईँले चाहिँ रोक्नु पर्यो, तपाईँले खेती गर्नुहुन्न, तपाईँलाई दिउँला केही छैन, तपाईँले खेती गर्नु सुरु गर्नुहोस्, तपाईँहरूलाई दिउँला भनेर। अनि अस्ति हामीले पञ्चायतलाई पनि भनेको छौँ, पञ्चायतले पनि खेती गर्नु सुरु गर्नुपर्छ। पञ्चायत हामी किनभने काहीँ न काहीँ हामी बजारमा हुर्केको होइनौँ, हामी बस्तीमा हुर्केको हौँ, काहीँ न काहीँ पञ्चायतहरूले पनि प्रायःले खेती गर्नुहुँदैछ। हामी अस्ति हामीले पञ्चायतहरूमा 64 जनामा हात उठाउँदा 3 जनाले मात्रै खेती गर्नुहुँदैछ अनि 61 जनाले खेती गर्नुहुन्छ। उहाँहरूले पनि सिन्सियरली हात उठाउनु भयो, अहिले हाम्रो जमिन छ, हामी खेती गर्दैछौँ, गाई त पालेको छौँ भनी कतिले भन्नुभएको छ। उहाँहरूलाई पनि हामीले डाइरेक्सन दिएको थियौँ। कमसेकम हामीले त्यो विचार चाहिँ किन लिएको भन्दाखेरि पब्लिक पञ्चायतकोमा जाँदा, एमएलएकोमा जाँदा, मेरोमा आउँदा तपाईँहरूले हेर्नु सक्नुहुन्छ। बाँकी हामीले गाई पनि पालेको छौँ, खेती पनि गरेको छौँ। ग्रिन हाउसमा हेर्नु भने यति बेला खोर्सानी र के अरे सिमीहरू मजाले फलिराखेको छ। अनि पञ्चायतकोमा आउँदाखेरि यसो अलिक डिलो छिटो हुँदा यसो हेर्दाखेरि चाहिँ अरे पञ्चायतले त गरेको छ, यो चाहिँ गर्नुपर्ने छ भनेर अलिकता भए पनि उहाँहरूलाई काहीँ न काहीँ जोस चल्छ भनेर हामी पञ्चायतमा पनि सुरु गरौँ, जिल्लाले पनि सुरु गरौँ, एमएलएले पनि सुरु गरौँ, काहीँ न काहीँ भनेर हामीले त्यो पनि हामीले अस्ति पञ्चायतको जुन मिटिङमा हामी निर्णय लिएका छौँ। अनि हामी फेरि पनि अब कतिवटा वितरण गर्दा मैले ग्रिन हाउसहरू जो जसकोमा छैन हामी ग्रिन हाउस दिलाइदिने, अनि यो फुलको खेतीमा जो जसको ग्रिन हाउसको प्लास्टिकहरू हामीले चेन्ज गर्नु सकेको छैनौँ उहाँहरूलाई पनि मैले अस्ति के अरे हामीले भनेका छौँ, जो जसको फुलै खेती गरेर खाँदैछ तर उहाँहरूले प्लास्टिक पाएको छैन, जसले खेती गर्दैन त्यसले प्लास्टिक पाइरहेछ भनेर डिपार्टमेन्टलाई कडा दिएको छौँ। तपाईँहरूले फिल्ड सर्वे जानुहोस्, फिल्ड सर्वे गरेर उहाँको कति लाग्छ उहाँहरूलाई दिनुहोस् भनेर भनेको छौँ योपालि। अनि योपालि अलिकति हामी कडाकडी प्रकारले काम गर्ने, अलिक कडा गरेन भने चाहिँ काहीँ न काहीँ हाम्रो साँच्चै नै गरी खाने जनताहरूलाई चाहिँ अलिकति काहीँ न काहीँ अन्याय हुन्छ जस्तो लागेर हामीले अलिकता कडा गर्ने र राम्रो पक्का कडा भन्ने मतलब चाहिँ जहाँ पाउनु पर्ने मान्छेले पाओस् भन्ने चाहिँ हाम्रो एमएलएको विचार हो। अनि मेरो यो पछाडि पनि प्रोग्राम भएकोले गर्दाखेरि तपाईँहरूको समय लिएँ मैले। यसमा यसरी विभागलाई पनि यसरी कार्यक्रम राखेर तपाईँहरूलाई सेनिटाइज गरेर यो कार्यक्रम के हो भनेर भनिदिएकोमा विभागलाई पनि धन्यवाद दिँदै जति पनि उपस्थित सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट पनि शुभकामना अनि धन्यवाद टक्राउँदै मेरो छोटो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
र अति आदरणीय।